के भयो हजुरलाई?
आज खै के पो भइरहेछ कि मलाई, म एकदम मुड अफ छ।
किन, के कुराले
छ मनमा धेरै कुराहरू,
भन्नु नि त, अनि के कुरा हो?
अब कसरी भनौँ होइन, तर ठिक छ। तिमीलाई धेरै कुराहरू सोध्न मन लागिरहेको छ कि मलाई।
अँ सोध्नु न, म भन्छु नि त, के कुरा सोध्नु मन छ भन्नु न।
तिम्रो मलाई धेरै कुराहरू होइन ठिक पनि लागिरहेको छैन कि तिम्रो मलाई कुराहरू।
मेरो कुरा ठिक लागिरहेको छैन हजुरलाई?
अँ
के कुरा
छ धेरै कुराहरू। अब यस्तो बुझ्दाखेरि होइन, दाइहरूले मलाई धेरै कुरा भन्यो कि ज्योति तिमी सबसँग क्लोज हुन्छ, अनि त्यसपछि जोसँग पनि चिप्किन्छौ, अनि जस्तै कि अब डक्टरसँग पनि अस्ति हिजो अस्तितिर धेरै तिम्रो भइरहेको थियो भन्दै सुनेको थिएँ।
के कुरा भन्यो भन्नु नि त नि।
तर म अब यहाँ आएदेखि अब एउटा यस्तो केटी हुनु पऱ्यो कि जो अब हुन्छ नि टाइम लागोस् बरु होइन। तिमीलाई सोचेको थिएन कि तिमी यति चाँडै क्लोज भइहाल्छौ, टची भइहाल्छौ।
ए भनेपछि म चाहिँ हजुरसँग टची भएको?
अब मलाई त्यस्तै लाग्यो होइन। अब त्यत्रो अब कुराहरू छ हाम्रो बेडमा भएको होइन, अब अरूले अब नहेरे पनि अब त्यतिखेर फिल भयो नि त मलाई तिमीसँग यस्तो। म
म अरू कोहीसँग त्यसरी टची भएको छैन ल।
तिमी धेरै टची चाँडै हुने रहेछ क्या, त्यसैले मलाई तिमी एकदम खतमै लाग्छ क्या भन्न पर्दा।
ए भनेपछि हजुरले म खतम लाग्यो होइन?
अब खतमै लाग्यो मलाई तिम्रो सबै अब यो बानी बेहोरा हेर्दाखेरि। अब त्यस्तो बानी बेहोरा राम्रै छ तर तिम्रो तर त्यो भएन के,
ओ हेलो, म अरूसँग भएको छैन ल, म तपाईँसँग मात्रै भएको हो त्यस्तो।
सबैसँग बोल्ने।
म डक्टरसँगलाई पनि म एकदम मन पराउँथेँ, माया गर्थेँ सक्छ भने, तर त्यस्तो धेरै चिप्किन जाने, टची हुने त्यस्तो अहिलेसम्म हाम्रो हात छुने यस्तो पनि भएको थिएन, बुझ्नुभयो? म हजुरसँग मात्रै हो त्यस्तो भएको।
तिमी डक्टरसँग बाहिर पनि घुम्न गयौ होइन, अनि त्यसपछि मलाई भन्यो दाइहरूले त्यस्तो कुराहरू, अनि तिमी गयौ अरे नि त।
म कहाँ घुम्न गएँ डक्टरसँग?
अब मैले नदेखेँ भए पनि मैले सुनेँ त्यो। अब खासमा अब कुरा त धेरै सुन्नु पत्याउन, तर अब बुझ्दाखेरि अब तिमीसँग जुन मैले बुझेँ नि, तिमीसँग जति क्लोज भएँ त्यो बुझ्दा बुझ्दा चाहिँ अहिले मलाई तिमी अहिले आएर मलाई नराम्रो लाग्यो क्या।
त्यो देखेको कुरा गर्नु ल, अर्को कुरा सुनेर मलाई भन्न आउने होइन कि तपाईँले पनि।
म हेर अरूको कुरामा खासै सुन्दैन, मैले देखे अनुसारको कुरा गरेँ।
यो त सुन्नु भयो नि त, हजुरले सुन्नु भयो नि त।
मैले अगाडि नै सुनेको हो कि यो कुरा खासमा होइन, तर म पत्याइरहेको थिइनँ।
अनि अगाडि सुनेको भए त त्यही टाइममा भन्नु पर्थ्यो नि त, अहिले आएर चाहिँ किन?
म तिमीसँग म जति क्लोज भएँ नि, मलाई लाग्यो कि तिमी पनि अब यत्रो महिना भइसक्यो यहाँ आएको, तिमी कोही न कोहीसँग त्यति क्लोज त भएकै होला नि।
म कोहीसँग नि क्लोज भएको छैन, बुझ्नुभयो?
त्यो अब धेरै नबोल,
म डक्टर बाहेक कोहीसँग पनि, म डक्टरलाई पनि त्यत्तिकै मन पराएको मात्र, त्यस्तो क्लोज हुने, टची हुने, सँगै बस्ने त्यस्तो भएको थिएन, बुझ्नुभयो नि?
भन्न त सजिलो छ। मलाई सुरुमै भन्नुपर्दा होइन, मलाई एकदम शुद्ध नारी चाहिएको हो यहाँ आउँदा होइन। अब तिमी होलाउ नहोलाउ, तर मलाई त तिमी अहिले आएर मलाई एकदम खतम लाग्यो होइन। तिम्रो सबै यो कुराहरू बुझ्दै जाँदा
शुद्ध भने कस्तो खालको शुद्ध?
शुद्ध भन्नाले अब तिमी एकदम चाँडै टची भइहाल्ने, सबसँग बोलिहाल्ने, चाँडै क्लोज भइहाल्ने। म आएको पनि 2-3 दिन त भयो त, अनि तिमी मसँग यति क्लोज कसरी भयो भन्ने कुरा हो के।
त्यो त हजुरले म हजुरसँग कम्फोर्टेबल भएँ त्यही भएर भएँ।
जोसँग नि कम्फर्टेबल त मैले तिमीलाई बनाएको हो नि त, बुझ्यौ? कम्फर्टेबल मैले तिमीलाई बनाएको हो। म त्यो बनाउने चक्करमा अब त्यो धेरै कुराहरू छ कि भन्नुपर्ने, तर जुन यो अब दाइहरूले मलाई सुनाउँछन् यो केटी राम्रो छैन, ठिक छैन होइन, मलाई अहिले आएर सत्य जस्तो लागिरहेको छ यो कुराहरू। त्यसैले मलाई तिमी एकदम अब नभन्न पर्ने कुरा हो, तर भनिहालेँ, तिमी मलाई एकदम खतमै लाग्छ क्या, तिमी मलाई एकदम खतमै लाग्छ क्या
हो, म खतम भयो, मै नराम्रो कि यहाँ सबको अगाडि मै नराम्रो होइन त, मेरै गल्ती।
भन्छ।
कसैलाई चोखो माया गर्नु त्यही भयो।
तिमी मलाई चोखो माया गर्छ, कसरी भयो यति चाँडै, कसरी भयो क्या यति चोखो माया 4-5 दिनमा?
माया गर्छु भनेर म हजुरलाई बुझ्न चाहिरहेको छु, हजुर पनि मसँग बुझ्न चाहिराख्नु भएको छ, त्यसपछि त माया बस्छ नि त नि।
मेरो मनको कुरा कहिले बुझ्यौ तिमीले? मलाई कस्तो खाले केटी मनपर्छ, कस्तो खाले,
ल भन्नु नि त कस्तो खालको केटी चाहियो, म त्यस्तै बन्न रेडी छु नि त नि।
त्यो भनेर साध्य छैन हेर ज्योति होइन। अब मैले जस्तो सुने, जस्तो जे गरेँ, जे तिमीमा अब कुराहरू गरेँ, तिमीसँग मनको कुराहरू गरेँ होइन, तर हाम्रो बिचमा राम्रो सम्बन्ध थियो होला, तर अब सोचिरहेको छु म एकदम तिमी मलाई एकदम नराम्रो लागिरहेको छौ। तिम्रो यो बोल्ने शैली पनि मलाई ठिक लागिरहेको छैन।
कस्तो खालको चाहिँ बोल्ने चाहियो भन्नु नि त, कस्तो खालको बोल्ने चाहियो? तपाईँ अरूको कुरा सुनेर आएर मलाई यस्तो नराम्रो भन्ने, म त्यस्तो नराम्रो लाग्छ हजुरलाई?
हेर खासमा मान्छे एक कानले सुनेर अर्को कानले उडाउने मान्छे हो, तर यति टर्चर भइसक्यो होइन यो कुराले। अब तिम्रो यो डक्टरको कुरा सुने मैले, बाहिर घुम्न गयो होइन, म पासको कुराहरू बिर्सिन्छु कि, तर तिमीसँग म यति क्लोज भएँ होइन, तर
म डक्टरसँग घुम्नै गएको छैन कि, म कतै गएको छैन यहाँ डेटिङमा बाहेक, यहाँ हाउस राउन्डमा बाहेक म कतै नि भेटेकै छैन बाहिर कसैले नि।
त्यो त पछि देखिहालिन्छ होइन त्यो कुराहरू।
जस अब तिमी मसँग यति क्लोज भयो, तिमी मसँग यति क्लोज भयो यति चाँडैमा होइन, झन् डक्टर जस्तो मान्छेले तिमीसँग बोलेको छ भने तिमीले डक्टरसँग कति क्लोज भयो होला क्या।
मैले भनिसकेँ नि मेरो।
र मलाई एउटा कुरा के भनेपछि होइन, म जुन केटीसँग बोल्छु नि त्यो केटी मेरो माथि हुनु पऱ्यो कि, पहिलेबाट त नभए पनि होइन। अब धेरै कुरा
अनि हजुर आएदेखि त म हजुरसँग मात्रै त बोलिरहेको छु त, अरूसँग बोलेकै छैन म।
त्यो त म भएपछि मात्रै हो तिमी मसँग बोल्ने होइन। अब भित्रभित्र कुराहरू कसैलाई थाहा हुन्न नि त, बुझ्यौ?
तपाईँले के कुरा थाहा भयो भित्री कुरा भन्नु नि त नि।
धेरै कुरा थाहा छ मलाई। सुरुमा त्यो डक्टरकै कुरा हो हेर होइन, तिमी जुन क्लोजनेस भयो अरूसँग पनि तिमी भयो अरे तिम्रो
अरूसँग कोसँग भयो के भयो भन्नु नि त।
सबै कुरा
अब डेटिङ सोमा आएको छ अनि पछि म अरूलाई बुझ्न नपाउनु, सबैजनालाई बुझ्न नपाउनु?
बुझ्न पाएँ मैले, नबुझ भनेको त होइन नि त। म पनि यहाँ सबसँग बुझ्दै जाँदा सबसँग म बोलेँ, तर तिमी जति क्लोज भयो नि मसँग यति कम समय मलाई अलिकति शङ्कै लाग्यो क्या।
बरु सिधै भन्नु नि त तपाईँले अरू कोही केटी मन पर्यो भनेर।
मलाई केटी हेर, म त्यस्तो नराम्रो राम्रो सोच्दैन क्या। अब मलाई कस्तो केटी चाहियो भनेपछि होइन, जो मलाई माया गरोस्, कसैको नहोस्, पहिल्यैदेखि उसको राम्रो चरित्र होस् के। तिम्रो चरित्र त मैले आफूसँग हुँदा त मलाई राम्रै लाग्यो, तर बाहिर समाजको कुरा त म सुन्दैन हेर होइन, बाहिरको दाइहरूको अब घरभित्र हेर तिम्रो बारेमा यस्तो यस्तो कुरा गरिरहन् होइन। खास मैले अब लाजमर्दो कुरा हो, मैले नपत्याउनु पर्ने हो।
मेरो चरित्र खराब होइन कि हजुरले चाहिँ मेरो चरित्रमा दाग लाग्ने कुरा गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि?
तिम्रो चरित्रमा त पहिल्यै दाग लागेको थियो ज्योति हेर होइन। अब त्यो मैले आएर अब त्यसमा झन् दाग लागे जस्तो कुरा होला, तर होइन, त्यो तिम्रो चरित्रमा पहिलेदेखि नै दाग रहेछ,
सिधै
चरित्रमा पहिलेदेखि नै दाग रहेछ।
चुप चूतिया, कुछ बोल नहीं रही हूँ तो मुझसे हकता रहेगा। भन्नु न तपाईँ पनि अलिकति अब यो केटी कस्तो टाइपको रहेछ, अलिकति अब हुन्छ नि, अब अलिकति माया गरेको जस्तो नाटक गर्छु, यसलाई पनि प्ले गरिदिन्छु, एक दुई दिन अरू केटाहरूले जस्तै अरू केटीहरूले जस्तै खेलाउँछु, अब नि अब त्यस्तै।
म त्यस्तो सोच्दैन। देख्यौ तिम्रो यही सोचले गर्दा मलाई तिमी खतम लाग्यो के।
तपाईँ चाहिँ त्यो सोच्नु भएर अब सोच्नुभयो कि ज्योति यस्तो टाइपको केटी होइन रहेछ भन्नुभयो, त्यही भएर अरूसँग जान खोज्नुभयो होइन?
म यही कुरा म कोसँग आएको देख्यौ तिमीले भन त ल। तिमी पो डक्टरसँग गयो, अरूहरूसँग गयो, म कोसँग आएको देखेछौ?
अब जानु खोज्यो तपाईँ अस्ति त्यो सोच्दै दिनसँग जानु होइन,
स्वेच्छासँग त म गएकै छैन।
दिदी पनि भन्दैन कि आन्टी हो आन्टी हो उहाँ त।
ऊ आन्टी होस् कि जे होस् होइन, ऊ एउटा राम्रो मान्छे हो जे होस् होइन। अब उसको बारेमा म बुझ्न खोजेन, उसको बारेमा धेरै कुराहरू गर्न चाहन्न होइन, किनकि अब तिमीसँग बोलिरहेको छु म उसो म तिमी हामी दुईको बिचमा होइन अरू केटीहरू नल्याऊ के।
ओ ए अनि पछि हामी दुईजनाको बिचमा तपाईँ चाहिँ किन अरू पास्टको कुराहरू गरिराख्नु भएको छ कि? त्यो हिजो
पासको स्वेच्छा र मेरो के नै छ र भने कि कुरा। अब तिम्रो र डक्टरको त्यहाँ सबले भन्दैछ
गएर टच गर्ने, सँगै बस्ने, किस खाने, त्यो चाहिँ के
किस त अब त्यो सुरुमा त्यो सुरु सुरुको कुराहरू हो, त्यो क्लोज हुने बेला त्यो तिमी कुरा हेर, तिमी कुरा नघुमाऊ होइन, मेरो भन्नुपर्ने कुरा यही हो, तिमी मलाई राम्रो लागिरहेन होइन,
हो? त्यही त भने नि तपाईँले कतिको केटीहरू क्लोज हुने रहेछ मसँग अनि भनेपछि म हजुरलाई खतम लाग्यो होइन त?
खतमै लाग्यो। अब ब्रेकअप के यो ब्रेकअप के यो कुराहरू म अब गर्न चाहन्न।
ब्रेकअप?
हो सिधै कुरा, अब यस्तो
Are you serious?
हो भन्दैछु त म कतिचोटि भन्नु तिमीलाई, ब्रेकअप भनेपछि ब्रेकअप नि, त्यो हावा हावा कुरा बोल्न मन लाग्दैन क्या मलाई अब फेरि।
मलाई पनि कोहीसँग जबरजस्ती बस्नु छैन कि। मैले पनि सोचेको थिएँ कि, मैले आएर पनि भनेको थिएँ कि म ब्लाइन्ड हाउसमा आएर कति धेरै रुको थिएँ, यस्तो त्यस्तो दुनियाँले यहीँ भएको साथीले नि के के नराम्रो भनेको थिएँ होइन। त्यही पनि अब तपाईँ आएदेखि चाहिँ म खुसी हुन थालेको थिएँ होइन। भनेपछि ब्रेकअप होइन त?
सिधै ब्रेकअप।
अनि त्यसपछि म चरित्रहिन केटी होइन त?
अब त्यही सुने हो मैले।
म कस्तो केटी हो भन्ने कुरा होइन, मेरो मम्मी बुवाले हुर्काएको मलाई 25 वर्ष भइसक्यो जन्म दिएको होइन। मेरो मम्मी बुवाले त मलाई राम्रोसँग बुझ्न सकेको छैन भने तपाईँ चाहिँ आएर मलाई आज आएर 2 दिन सङ्गत गरेको 2 दिन भएको छ, तपाईँले मलाई चरित्रहीन केटी भन्ने? तपाईँले बोल्नुभन्दा अगाडि नि 10 बार सोच्नु पर्थ्यो कि तपाईँको यो कुराले मलाई कतिको पीडा भइरहेछ, मलाई कतिको चोट पुगिरहेको छ भन्ने कुरा मलाई थाहा छ कि। तपाईँ एउटा छोरी मान्छेको ठाउँमा भएर यो कुरा भन्दाखेरि तपाईँलाई फिल हुन्छ कि कस्तो भएको छ, कस्तो फिल हुन्छ भन्ने कुरा। तर होइन, मलाई अब आँसु देखाउनु मन छैन कि। म धेरैचोटि रुइसकेँ होइन, धेरैचोटि कति धेरै रुनु, कति रुनु, कति आँसु बगाउनु कि। त्यही भएर मेरो आँसु नै सकिसक्यो होइन। अब म रुँदिनँ पनि, मेरो आँसु पनि झार्दिनँ। म यस्तो कमजोर छु भनेर म देखाउन चाहन्न कि म एकदम स्ट्रङ छु कि, बुझ्नुभयो नि?
अब अरूको लागि आँसु झारेपछि त्यही हो, सकिने नै हो आँसु त भन्नुपर्दा।
मान्छेले मन दुख्ने गरेर भनेपछि त आँसु नझारेर के झार्छ? तर होइन, तपाईँले मेरो बारेमा बुझ्नु चाहिँ जरुरी छ कि म कस्तो केटी हो भनेर होइन।
म गाउँमा होइन एसएलसीसम्म पढेर होइन काठमाडौँ आएँ होइन, आफ्नो घर परिवारको सपना साकार गर्नलाई होइन, पछि आफ्नो घर फ्यामिली अलिक राम्रो हुन्छ होइन, अब अलिकति हामी पनि सफल हुन्छौँ लाइफमा, केही गर्न सक्छौँ भनेर मेरो भाइ र म होइन त्यही सपना बोकेर सहरमा आएँ होइन। सहरमा आएर रेन्टमा बसेँ। अब म कलेज पढ्न थालेँ, भाइले नपढ्ने भन्यो, ऊ काम गर्न थाल्यो। म अब कति गाह्रो हुन्छ होइन काठमाडौँको ठाउँमा, तपाईँलाई थाहा छ नि होइन, कति महँगाइ छ होइन।
गाह्रो छ एकदम,
अब धेरै छ कि यस्तो कुराहरू के भन्ने कि। अब तपाईँले मलाई काठमाडौँमा आएर हामी होइन भाइ र म मात्रै त्यत्रो टाइमसम्म बसेँ, हामी स्ट्रगल गरेँ, हामी काम गरेँ, पढेँ होइन। तर तपाईँले होइन कसरी मलाई चरित्रहिन केटी भन्नुभयो कि? मेरो भाइ र मसँगै बस्दाखेरि म दुनियाँसँग यताउता अरू मान्छे अरू केटीहरू भएको भए सायद घर यस्तो फ्री छ, अब कसैले जाऊँ भेटौँ भन्यो भने भेट्न जाने घुम्न जाने त्यस्तो गर्थ्यो होला कि। मलाई पनि कति त्यस्तो भन्न आयो होइन, तर म कहिले पनि गएन कि कहिले क्लब जाउँ, कहिले यहाँ जाऊँ, कहिले त्यस्तो जाउँ, तर म कहिले पनि बिग्रेर हिँडेन, बुझ्नुभयो नि। मलाई थाहा छ नि त होइन आफू कस्तो छु के छु भन्ने कुरा त।
त्यो चाहिँ थाहा हुनुपर्छ। अब त्यही हो, मैले पनि अब दाईहरूले भनिरहेको हुन्थ्यो होइन, अति नै टर्चर गरे हो कि ज्योति हेर बुझ्यौ, अब थाहा छैन होइन त, अब तिमीले होइन कि दाईहरूले टर्चर गर्यो कि अब हुन्छ नि, हाम्रो ह्यान्सी दाई नै भनिरहेको हुन्थ्यो तिमी अब अरूसँग पनि चाँडै क्लोज हुने खालको केटी हो भनेर।
मैले कसरी गरेँ?
अब त्यो मैले खास नसुन्नु पर्ने हो, अब सुनिहालेँ।
म त्यस्तो धेरै क्यारेक्टरलेस छैन ल।
अब त्यस्तो अब भगवान् जानोस् होइन त्यो कुरा, तर अब यस्तो बुझ्दै जाँदा तिमीसँग क्लोज पनि भइयो। अब धेरै कुराहरू छ कि अब म त्यो छलफलै गर्न चाहन्न, म तिमीसँग बोल्नै चाहन्न। म
मेरो के चाहिँ कुरा मन परेन भन्नु नि त नि।
तिम्रो धेरै कुरा छ मन नपरेको, एक त तिम्रो बानी चाँडै सबसँग क्लोज हुने, अब त्यो छोड्न पऱ्यो कि तिमीले अब न, तर अब भयो छोडिदेऊ।
म कोहीसँग क्लोजै भएको छैन। इभन मैले होइन म कलेज पढेँ होइन, काम गरेँ, कलेज पढ्ने सँगसँगै म काम गर्थेँ होइन। मलाई त्यो यता बोयफ्रेन्ड बनाउने, घुम्न जाने, यस्तो त्यस्तो मसँग त्यो टाइमै थिएन कि म कति पनि हिँड्दै हिँडेन। त्यही भएर अब त मेरो बिहे गर्ने उमेर भइसक्यो भनेर म यहाँ, त्यही भएर म ब्रान्डेड आएको, त्यही भएर म कसैलाई बुझ्न आएको यहाँ। इभन यहाँ होइन मैले फर्स्ट टाइम लाइफमा केटासँग टाढा घुम्न गएको भन्नाले डेट गर्न गएको भनेको म यहीँ आएर ह्यान्सीसँग गएको, अरू कसैसँग नि गएको छैन म।
त्यसो भए त अब के भन्ने होइन,
म त्यसरी हिँड्नेकै छैन कि मसँग त्यसरी हिँड्ने टाइमै छैन। म आफ्नो फ्यामिलीलाई हेर्नुपर्छ, मेरो भाइ बहिनीहरूलाई हेर्नुपर्छ, घरमा हेर्नुपर्छ।
अब मलाई सोझो देखेर हो कि अब के देखेर हो होइन, तिमीले अब मलाई
तपाईँले सोझो देखेर होइन कि हजुरले चाहिँ मलाई सोझो देखेर यस्तो भन्दै हुनुहुन्छ, यस्तो ब्लेम गर्दै हुनुहुन्छ हजुरले मलाई।
म कसैको ब्लेमै गर्दैन कि यो अब सुने
यो मलाई चरित्रहीन भन्नुभयो नि त हजुर, यो के अरे मलाई ब्लेम गरे होइन, मलाई दोष देखाउनु भयो होइन।
दोस्त त मैले तिमीलाई देखाएँ होइन, मैले सुनेको भरमा अब के रहेछ त तिम्रो कुरा एकचोटि यो डिप बुझ्न खोजेको हो कि मैले, तिम्रो यो मनभित्रको भडास निकाल्नलाई मैले भने हो कि बुझ्यौ आखिरमा।
हो, यो सुनेको भरमा तपाईँले आएर मलाई त्यस्तो भन्ने भयो कि सबै केटाहरू एउटै हो कि एउटै। अब चाहिँ मलाई लाइफमा कुनै केटा चाहिँदै चाहिँदैन, बुझ्नुभयो नि।
अब
हजुर पनि चाहिँदैन मलाई।
ठिकै छ, अब के नै भन्नु, खास त यहाँ चित्त दुखाउन मन कसैको थिएन, अब बस्दा बस्दै
दुखाइसक्नु भयो त, दुखाइसक्नु भयो त, मलाई कस्तो चित्त दुखाउने मन छैन।
अब मेरो चित्त चाहिँ होइन, तिमी अरूसँग बोल्दा तिमी अरूसँग गऱ्यौ रे के के दुनियाँथरी अरूको लागि आँसु बगायो, अब मेरो लागि रुनलाई पनि आँसु छैन तिमीसँग, खै त दुनियाँको लागि आँसु बगाउने, मेरो लागि एउटा अहिले हेर्दा त आँसु नै छैन, सक्यो रे तिम्रो आँसु हो,
म कसलाई के गरेँ भन्नु नि त। अनि आँसु आउँछ त के गर्छु म, के गर्नु म? अब सक्यो त नि सक्यो, म यहाँ आएरै कति पुगिसक्यो।
अब माया नै सकिसक्यो, अरूलाई माया गर्दा गर्दा थाकिसक्यो होला तिमी,
नै माया भन्ने कुरा चाहिँ कहिले पनि रित्तिँदैन, रित्तिँदैन।
रित्तिँदैन हो त्यस्तो हो,
एउटा भनाइ छ नि होइन, आफूलाई रित्याएर दिने चिज मायावाला, जति रिताए पनि रितिए पनि भरिएर आउने हो, त्यही हो कि माया भन्ने जति गर्यो त्यति भरिँदै आउँछ, बुझ्नुभयो नि।
ठिकै छ। यो माया साया धेरै भएर अब
अरूलाई होइन, आफूलाई रिताएर अरूलाई दिने चिज मायावाला, जति रितिए पनि भरिएर आउने, बुझ्नुभयो?
बुझ्दैन, बुझ्न मन पनि छैन क्या मलाई
तपाईँले चाहिँ नि लाइफमा धेरै कुरा सिक्नु भएको छ कि तपाईँ इभन एजमा पनि मभन्दा सानो हुनुहुन्छ र विचारमा पनि तपाईँ सानो हुनुहुन्छ, बुझ्नुभयो नि।
होइन। एजमा
त्यही भएर तपाईँले लाइफमा धेरै कुरा सिक्न बाँकी छ, धेरै कुरा भोग्न बाँकी छ, जुन जति कुरा मैले भोगेको छु, मैले देखेको छु कि, बुझ्नुभयो? तपाईँले सिक्न जरुरी छ।
मैले पनि धेरै भोगिसकेँ लाइफमा, तर म कसैलाई सुनाउन चाहन्न कि यो कुराहरू, किनकि अब यो सुनाएर पनि के अर्थ छैन।
ल
अब यो कि त बोल्न मनै छैन कि तिमीसँग मसँग भन्नुपर्दा होइन।
जानु नि, बोल्नु मन नहुने मान्छे किन आउनु भयो?
म यहाँ बसिरहेको यत्तिकै, अब यहाँ चिया खान आएको, अब बिहान बिहान अब यस्तै छ, चिसो छ, चिया खान आएको, अब तिमीसँग अब त्यस्तै छ, अहिले लगेर जान्छु।
ऊ यहाँ पाकिसकेको छ चिया, लगेर जानु।
भयो के,